खामेनीको बिदाईमा 100 भन्दा बढी देशका प्रतिनिधि सहभागी। अमेरिका मुर्दाबाद र इजरायलमाथि ईश्वरको कहर जस्ता नारा लगाउँदै बदलाको माग गरिएका पोस्टरहरू प्रदर्शन। इरानका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीको अन्तिम श्रद्धाञ्जलीका लागि शनिबार बिहान हजारौं शोकाकुल नागरिक तेहरानमा भेला भएका छन्। खामेनीको पार्थिव शरीर तेहरान स्थित ग्रान्ड मुसल्ला प्रार्थना परिसरमा श्रद्धाञ्जलीका लागि राखिएको छ। यसअघि शुक्रबार विदेशी नेता, कूटनीतिज्ञ तथा धार्मिक अगुवाहरूको सहभागितामा कार्यक्रम गरिएको थियो। कार्यक्रममा चीन, रुस, भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश सहित 100 भन्दा धेरै देशका प्रतिनिधिहरू सहभागी भएका थिए। पाकिस्तानको नेतृत्व प्रधानमन्त्री शहबाज शरीफले गर्नुभयो। पछिल्लो समय पाकिस्तानले अमेरिका र इरानबीच युद्ध अन्त्यका लागि मध्यस्थता गर्दै आएको थियो। कतार, साउदी अरेबिया र युएई जस्ता पश्चिम एसियामा रहेका अमेरिकाका साझेदार देशका प्रतिनिधि पनि कार्यक्रममा सहभागी थिए। आगामी बिहिबारसम्म खामेनीको श्रद्धाञ्जलीमा कार्यक्रमहरू चल्नेछन्। यस क्रममा उनको पार्थिव शरीरलाई इरानको कोम, इराकको नाजाफ र केरला लगायतका स्थानमा लगेर श्रद्धाञ्जली सभा गरिनेछ। त्यसपछि खामेनीको जन्मस्थल मशहादी स्थित इमाम रेजा साइनमा ल्याएर 9 जुलाईमा अन्त्येष्टि गरिनेछ। 3 दशकभन्दा बढी समयसम्म इरानको नेतृत्व गरेका खामेनी गत फेब्रुअरी 28मा अमेरिका इजरायलको आक्रमणमा मारिएका थिए। उक्त आक्रमणपछि क्षेत्रीय युद्ध चर्किएको थियो। तेहरान स्थित श्रद्धाञ्जली सभास्थलमा उपस्थित एएफपीका संवाददाताका अनुसार श्रद्धाञ्जली दिन आएका नागरिकहरूले सिया इस्लाममा प्रतिशोधको प्रतीक मानिने रातो झण्डा बोकेका थिए। कतिपय सहभागीहरूले छाती पिट्दै बदला बदलाको नारा लगाएका थिए। समारोहमा एक शोक वक्ताले हामी अन्तिम विदाईका लागि होइन, बदला लिन आएका हौँ, तपाईँको रगतको बदला हामी कहिल्यै छाड्ने छैनौँ भन्दै भिडलाई सम्बोधन गरेका थिए। कडा सुरक्षा व्यवस्थाबीच श्रद्धाञ्जली दिन आएका धेरै सर्वसाधारण भावुक देखिएका थिए। कुरान पाठपछि इरानी राष्ट्रिय झण्डाले बहिरिएको खामेनीको शव पेटिकामा गाढा निलो पर्दा पछाडिबाट मञ्चमा लगाइएको थियो। अमेरिका इजरायलको आक्रमणमा ज्यान गुमाएका उनका परिवारका सदस्यहरूको शवपेटिका पनि सँगै राखिएको थियो। मञ्चको दुवैतर्फ इरानी राष्ट्रिय झण्डाको पंक्ति सजाइएको थियो भने ग्रान्ड मुसल्लाको भित्तामा खामेनीको जीवनका विभिन्न चरण झल्किने तस्बिरहरू राखिएका थिए। श्रद्धाञ्जलीमा सहभागी केही व्यक्तिले नयाँ सर्वोच्च नेता मोज्तबा खामेनीको तस्बिर पनि बोकेका थिए। आफ्ना पिताको उत्तराधिकारी बनेका मोज्तबा भने हालसम्म सार्वजनिक रूपमा देखिएका छैनन्। समारोह स्थलमा इरान समर्थित लडाकु समूह हेजबुल्लाहको पहेँलो झण्डा पनि देखिएको थियो। क्षेत्रीय युद्ध सुरु भएता हेजबुल्लाह दक्षिण लेबनानमा इजरायली सेनासँग लड्दै आएको छ। हेजबुल्लाह इरान नेतृत्वको एक्सिस अफ रेसिस्टेन्स पश्चिम एसियाका विभिन्न सशस्त्र समूहहरूको सञ्जालको सदस्य हो। यो सञ्जाल इजरायल र अमेरिकाको विरोधमा सक्रिय छ। तेहरानको तापक्रम 30 डिग्री सेल्सियसभन्दा माथि पुगेपछि गर्मीबाट राहत दिनका लागि अधिकारीहरूले भिडमाथि पानी छर्किएका थिए भने समारोह स्थल वरपर अस्थायी स्टलहरू राखेर सहभागीहरूलाई खानेकुरा र पेय पदार्थ वितरण गरिएको थियो।